नमस्कार दर्शकवृन्द, जंगबहादुर राणा प्रथम श्री 3 महाराज थिए। कोत पर्वको नरसंहार पश्चात शक्तिशाली भएका जंगबहादुर राणा भण्डारखाल पर्व पश्चात राज संस्थाभन्दा शक्तिशाली भए। यिनको पालामा अङ्ग्रेजसँगको लडाईँमा गुमेको मध्ये यिनले अङ्ग्रेजलाई खुसी पारी राप्तीदेखि महाकालीसम्मको तराई, हालको बाँके, बर्दिया, कैलाली तथा कञ्चनपुर पुनः नेपालमा फर्काएका थिए। बाल नरसिंह कुँवरका छोराका रूपमा जंगबहादुरको जन्म विक्रम सम्वत 1874मा भएको थियो। सुरुका दिनमा लफङ्गा जुवाडे जंगबहादुर आफूभित्रको अदम्य साहस, वीरता र चातुर्यका कारण नेपालको इतिहासमा एक सफल खलनायकका रूपमा परिचित छन्। नेपालमा राणा शासनको स्थापना गरी 104 वर्षे पारिवारिक शासन शैलीको सूत्रपात उनीबाटै भयो। बेलायतीहरूका कट्टर भक्त जंगबहादुरले आफ्ना कट्टर विरोधीहरूलाई एक एक गरी मारेर एकतन्त्री शासन चलाएका थिए। उनी बेलायत र फ्रान्सबाट फर्केपछि नेपाली कला संस्कृति, जनजीवन र कानुनमा समेत पश्चिमी प्रभाव परेको थियो। विक्रम सम्वत 1903देखि 2007 सालसम्म नेपालमा राणाहरूले शासन गरे। तत्कालीन राजपरिवारभित्रको किचलोको फाइदा उठाउँदै पश्चिमी नेपालका लडाकु जंगबहादुर कुँवर पहिलो राणा प्रधानमन्त्री बनेका थिए। विक्रम सम्वत 1903 असोज 3मा काठमाडौँको दरबार क्षेत्रमा भएको कुख्यात कोत पर्वमा सयौं भारदार, रईस र सैनिकको हत्या गर्ने उनको षड्यन्त्र सफल भएको थियो। त्यसपछि उनले आफैलाई प्रधानमन्त्री बनाएर राणा पद धारण गरे। राणा परिवारमा प्रधानमन्त्रीको पद वंश परम्परागत बन्यो भने शाह राजाहरू थपना मात्रै भए। विक्रम सम्वत 1933मा पत्थरघट्टामा यिनको मृत्यु भएको थियो। विक्रम सम्वत 1903मा श्री 5लाई बर्खास्त गरी श्री 3को इतिहास सुरु गरेका उनी आफ्नो जीवनभर विभिन्न कारणले चर्चामा रहे। समय बित्दै जाँदा उनी एक किंवदन्ती जस्तै बन्न थाले। धरहराको टुप्पोबाट हाम फाल्थे रे, हात्तीले कुल्चँदा पनि मरेनन् रे, जिउँदै बाघ समात्थे रे। यी यावत जस्ता कुराहरू उनीसँग जोडिएका छन्। आज म तपाईहरूलाई यिनै जंगबहादुरका केही प्रमुख रोचक पक्षहरूको बारेमा चर्चा गर्नेछु। अब सुरु गरौँ आजको मूल सन्दर्भ। जंगबहादुर राणा घोडचढीका निकै शौकिन थिए। उनी पढ्नेतिर भन्दा बन्दुक, युद्ध, घोडचढी, खेलकुदमा बढी ध्यान दिने गर्थे। उनी जहाँ जाँदा पनि घोडामै सवार हुन्थे, जहाँ पुगे पनि शिकार खेल्ने मुडमा हुन्थे। त्यसैले उनी गोला बारुद र बन्दुकको सम्पूर्ण बन्दोबस्त गरेर नै हिँड्थे। सिकारी मानसिकता भएकै कारण उनले बम्बईबाट 30वटा अरब जातका घोडा मगाएका थिए। जंगबहादुर 1853 मे 26को गर्मीको दिन बद्रीनाथ दर्शन गरेर फर्कने क्रममा उनले सिमानादेखि काठमाडौँसम्म 109 माइल यात्रा निरन्तर घोडामा गरेका थिए। उक्त यात्रामा 12वटा घोडा बदलेका थिए। जंगबहादुरको पालामा देशमा करिब करिब 3 थरी शासन चलेको थियो। राजा, रानी र राजकुमारले 3 थरी शासन चलाउने गर्थे। त्यही कारण उनी देशको मुख्य शासन आफ्नो हातमा लिन सफल भएका थिए। एक दिन दरबारको जग्गा कमाउने किसानहरूले तुसारोको कारणले गर्दा बाली नष्ट भएकाले त्यस वर्षको तिरो र मालपोत मिनाहाको विषयमा मन्त्री परिषदमा विवाद भयो। त्यसबेला उनी मन्त्री परिषदको सदस्य थिए। प्रधानमन्त्रीले सो विषयमा उचित कदम चाल्न नसकेपछि जंगबहादुरले त्यसको विरोध गरेका थिए। त्यसपछि मामा भान्जा अर्थात् माथवर र जंगबहादुरबीच चर्को भनाभन चल्यो। जङ्गले भने, यो निर्णय एकदमै केटाकेटी भयो, मलाई केटाकेटी नठान्नुहोस्। अनि यसमा राजा र राजकुमारले पनि जङ्गको पक्ष लिएपछि माथवरको मुख बन्द भयो। बेलायतको भ्रमण गर्ने एसियाकै पहिलो प्रधानमन्त्री हुन् जंगबहादुर राणा। त्यसबेला अहिले जस्तो हवाईजहाजबाट सजिलै पुग्न सक्ने अवस्था थिएन। त्यसबेला उनी भारतको बाटो हुँदै गएका थिए। उनी बेलायत भ्रमण गर्ने पहिलो प्रधानमन्त्री मात्रै नभएर एक वर्षसम्म त्यतै बस्ने नेपाली पहिलो प्रधानमन्त्री पनि हुन्। जंगबहादुरको भ्रमणमा निस्केको टोलीले चिसापानी गढीको बाटो हुँदै पत्थरघट्टा पुगेको थियो।
जहाँ उनीहरूको टोलीले 15 दिनसम्म बाघ र हात्तीको शिकार गरेर बसेको थियो। जंगबहादुर बेलायत जाने बेला पानी जहाजको प्रयोग गरेका थिए। समुद्री डाकुबाट बच्न उनले तोपहरू जडान गरेका थिए। उनले भ्रमण टोलीमा कट्टर हिन्दूहरूलाई भान्से, पिपलको बिरुवा भएको गमला, 40वटा पित्तलका गाग्रीहरू, दुहुनो गाई र महिनौसम्म पुग्ने दाल चामल पनि सँगै लगेका थिए। बेलायतमा पुगी नेपाली अलग्गै बसी खाना खान्थे, गाई दुहुन पनि अरूले पाउँदैनथे। यो दृश्य देखेर बेलायतीहरू अचम्म मान्थे। 42 जनाको भ्रमण दल आफ्नो पोका पन्तुरा बोकेर बेलायती होटलमा दौरा लगाएर जाँदा बेलायतीहरू रमिता मानेर हेर्थे। जंगबहादुर नेपालबाट निस्किएको 4 महिनापछि बेलायत पुगेका थिए। पछि उनी फर्कँदा नेपाली कला संस्कृति, जनजीवन र कानुनमा समेत पश्चिमी प्रभाव पार्नका निमित्त अङ्ग्रेजी माध्यमबाट पढाइ हुने विद्यालयको स्थापना गरेका थिए। जंगबहादुर एउटा यस्तो व्यक्ति थिए जो अधिकांश समय दरबारमा रासलीला मनाएर बिताउने गर्थे। उनका 42 जना रानीहरू थिए भने 90 भन्दा बढी सुसारेहरू थिए। जंगबहादुरले आफ्नो शासनकालमा एउटा छुट्टै सरकारी कार्यालयको स्थापना गरेका थिए, जसको काम देश विदेशबाट उनका लागि राम्री राम्री कन्या केटीहरू खोजेर ल्याउनुहुन्थ्यो। जसले राम्री केटी ल्याउँथे उनीहरू पुरस्कृत हुन्थे, ल्याउन नसक्नेलाई दण्डित गर्ने चलन थियो। जंगबहादुर एउटा यस्तो व्यक्ति हुन् जसले संसारकै महँगो वेश्यागमन गरेका थिए। उनले बेलायत भ्रमणको क्रममा लाउरा बेल भन्ने केटीलाई त्यो बेलाको 2.5 लाख पाउन्ड तिरेर रात बिताएका थिए। जंगबहादुरले एकताका बेलायतीहरूसँग युद्धमा हारेका भारतका मुस्लिम बादशाह र उनकी बेगमलाई शरण दिने भन्दै नेपाल आउन निमन्त्रणा दिए। यसरी पाहुना बनेर आएका सुल्तानलाई जेलमा हाली उनकी बेगमलाई जबरजस्ती आफ्नो रखेल बनाएका थिए। उनको पहिलो विवाह काजी प्रसाद सिंह बस्नेतकी अविवाहिततिरबाट जन्मेकी प्रसाद लक्ष्मीसँग 1885 सालमा भएको थियो। कुनै समय जंगबहादुर पजनीका क्रममा खोसिएर ढाक्रे अर्थात् बेरोजगार भएका थिए। बेरोजगार भएपछि उनी जागिर खान बनारस पुगेका थिए। उनी पण्डित अमरराज पाण्डे कहाँ आश्रित थिए। फर्कँदा उनकी श्रीमती प्रसाद लक्ष्मीको निधन भइसकेको थियो। उनले साली सिद्धि गजेन्द्र लक्ष्मीलाई विवाह गर्ने मन गरे र ससुरा समक्ष प्रस्ताव गरे, तर बेरोजगार जंगबहादुरलाई छोरी दिनु त के, नराम्ररी हप्काएर पठाए। जंगबहादुरलाई आफ्नो यो बदनामीको ठूलो एक थियो। उनले ससुराको त्यो हप्कीलाई प्रतिशोधका रूपमा लिए। जंगबहादुर प्रधानमन्त्री भएपछि एक दिन हात्ती चढी साली सिद्धि गजेन्द्र लक्ष्मीको घरमा पुगे। झ्यालबाट भित्र पसी उनको लोग्नेलाई थाममा बाँधे। त्यतिखेर सिद्धि सुकुलमा बेरिएर लुकेकी थिए। जंगबहादुरले उनलाई जबरजस्ती थापाथली दरबारमा ल्याए। तत्कालीन प्रचलन अनुसार उनले जारलाई जारी पनि तिरेका थिए। सिद्धि गजेन्द्र लक्ष्मी जंगबहादुरकी 14औं पत्नी भई। दर्शकवृन्द, आजको सन्दर्भ कस्तो लाग्यो? भिडियो मन परेको खण्डमा कृपया भिडियोलाई मायास्वरूप एक लाइक गर्न नबिर्सिनुहोला। यस्तै रोचक ऐतिहासिक विषयवस्तुका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई थिच्न नबिर्सिनुहोला। आगामी दिनमा हामी अन्य रोचक विषयवस्तुहरूका साथ उपस्थित हुनेछौँ। यति भन्दै अहिलेलाई छुट्टिन्छु। नमस्ते, जय नेपाल।
यस्तै हुन्छ प्रजातन्त्र भनेको। तन्त्रमा त प्रजाहरूको जीवन स्तर माथि उठेको हुनुपर्दछ। प्रजाहरूको जीवन स्तर माथि उठेको छ, तल खसेको छ भन्न सक्छस्? नेताहरूको जीवन स्तर चाहिँ अवश्य माथि उठेको छ। त नेताहरूको जीवन स्तर अमेरिका, बेलायत, जापानको नेताको भन्दा पनि माथि उठेको छ। तर प्रजाहरूको जीवन स्तर दिन प्रतिदिन पाताल भन्दा पनि भाँसिँदै गइरहेको